तपाईँले करेसाबारीमा चारवटा गोबी लाउनुहोस् र एउटा नेताको पछाडि लाग्नुहोस्, झोला बोक्नुहोस्, त्यही गोबीको फोटो खिचेर तपाईँले भोलि लाखौँ रुपियाँ अनुदान झार्नुहुन्छ। नेपालको परिस्थितिमा हेर्दाखेरि किसान जहिले पनि हेलामै हुन्छ होइन।
एकदम।
सबभन्दा हेलित पेसा हो। विदेशहरूमा इज्जतका साथ शानले छाती फुलाएर हिँड्ने पेसा हो, यहाँ चाहिँ हेलित भइन्छ। किसान भनिसकेपछि सायदै कसैले गन्लान्। काठमाडौँको टेबलमा बसेर, मन्त्रालयमा बसेर नियम बनाउनु भयो, ग्राउन्डमा आएर किसानको समस्या के हो र किसानलाई के भए हित हुन्छ त, कसरी यो व्यवसाय अगाडि बढ्न सक्छ भन्ने कुराको उहाँहरूलाई हेक्का छैन। त्यो भनेको उहाँहरूको विज्ञता नपुगेको भन्छु म ठोकुवा लाएर हो।
अनभिज्ञताको कारणले गर्दा
उहाँहरूले त्यो टेबलमा बसेर लेखेर हुँदैन, यहाँ आउनुपर्छ, यहाँ जमिनमा, यो भुइँमा आउनुपर्छ, भुइँमा आउनुपर्छ।
फिल्डमा
दर्शकबिन नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियोमा हजुरहरूलाई नेपालमा पहिलो कालिज फार्म सञ्चालन गर्ने एक युवाको इन्टरभ्यू देखाउन गइरहेको छु। उहाँ चाहिँ विगतको 18 देखि 20 वर्ष इटालीमा बसेर नेपाल आएर कालिज फार्म सञ्चालन गर्नुभएको छ र हजुरहरू पनि कालिज फार्मको बारेमा जानकारी चाहन्छ अथवा कालिज फार्म सञ्चालन गर्न चाहन्छ भने यो भिडियोलाई पुरा हेर्नुहोला। यति भन्दै म भिडियोलाई सुरु गर्न चाहन्छु।
पक्कै पनि तपाईँले व्यवसाय अत्यन्तै राम्रो गर्नुभएको रहेछ होइन, हामीलाई खुसी लाग्यो। सबभन्दा पहिला तपाईँले यो कालिज फार्म सञ्चालन गर्नुभएको छ, तपाईँको बिजनेसका चर्चा परिचर्चा सुनेर म आएको थिएँ। संक्षेपमा तपाईँको परिचय र कुन ठाउँमा यो लोकेसनमा छ संक्षेपमा जानकारी दिनुहोस् त।
नमस्कार, सबभन्दा पहिला यहाँहरूलाई स्वागत छ। यहाँहरू कहाँ कहाँबाट आउनुभयो, दुःख पाएर आउनुभयो। मेरो नाम बाबुराम श्रेष्ठ। मेरो खास घर, जन्मघर चाहिँ पाल्पा, यहीँ बुटोल पनि घर छ मेरो, मिलनचोक। अहिले हाल व्यवसाय गरेर बसेको यो बुटोल 17 हरिहरपुरमा।
अत्यन्तै राम्रो कालिज फार्म व्यवसाय गर्नुभएको रहेछ। यो कति जति छन् एउटा कालिज फार्म, अहिले कति जति कालिजहरू सञ्चालन गर्नुभएको छ, कति जति कालिजहरू पाल्नु भएको छ, के छ यसको बारेमा जानकारी दिनुहुन्छ?
अहिले त अलि थोरै छन्, 1000-1500 होलान्, खासै धेरै छैन।
हजुर,
त्यही हो, कालिजहरू छन्, अरू मिक्स अरू अरू चिजहरू छन्, वन कुखुराहरू छ, कालिज छ, त्यही हो।
अरू के केहरू पाल्नु भएको छ कालिज? हजुर
अरू एक्जोटिक कालिजमा पनि विभिन्न तरिकाको कालिजहरू छन्।
हजुर, के छ यो कालिज पाल्नु भएको रहेछ 1000 1500को हाराहारीमा होइन, अन्य वन कुखुराहरू पनि पाल्नु भएको रहेछ। यो सोच हुन्छ नि मान्छेको, मैले यो काम गर्छु भन्ने पक्कै पनि सोच नभइकन पक्कै पनि यत्रो भोल्युममा यत्रो लगानीमा पक्कै पनि गर्नुभएको छैन होला। के सोचेर यो सञ्चालन गर्नुभएको दाजु?
सबभन्दा पहिला त म विदेशबाट नेपाल आउँदा नै के लिएर जाने त होइन, एउटा यो फर्म देखेर मलाई क्लिक गरेको थियो यहीँ विदेशमै।
हजुर
नेपाल जाँदा यो लिएर जाउँ भनेर नै ल्याइयो। यसको व्यावसायिक रूपमा नेपालमा पहिलो सरकारबाट इजाजत प्राप्त पहिलो फर्म दक्षिणकालीमा, दक्षिणकालीको चाल्नाखेल नेपालको पहिलो, त्यहाँ सुरुवात गरियो।
हजुर हजुर, नेपालकै पहिलो है। हजुर,
त्यसपछि लगत्तै अनि लौ त अब आफ्नो ठाउँमा पनि गर्नुपर्छ भनेर यहाँ झरेर गरे हो।
तपाईँको जन्मघर पाल्पा, पाल्पा कुन ठाउँ भन्नुभयो?
पाल्पा रामपुर नगरपालिका वडा नम्बर 9 जपकादी भन्ने ठाउँमा।
ए जपकादीमा तपाईँको जन्म भयो। कति सालमा यहाँ झर्नुभयो रूपन्देही जिल्लामा?
यहाँ झरेको त म पढेकै यहीँ हो, बुटोल कान्ति स्कुलमा पढे हो।
ए हजुर,
अब झर्न त सानैमा झरियो।
के गर्नु, वैदेशिक रोजगारमा गए पनि भन्नुभयो, कुन देशमा जानुभयो, कसरी यो कालिज फिल्मप्रति आकर्षण भयो, संक्षिप्तमा जानकारी दिनुहुन्छ त?
म धेरै पटक भने मैले होइन, इन्टरभ्यूहरूमा यही कुरा दोहोऱ्याउनु पनि अलि उनी लाग्छ, तैपनि तपाईँ नयाँ हुनुहुन्छ म भनिहालेँ। म वैदेशिक रोजगारको सिलसिलामा, रोजगारको होइन कि म पढ्न स्टुडेन्ट भिजामा चाहिँ म इटाली गएको हो।
ए हजुर, ए हजुर,
अब नेपालीको छोरा होइन, अब पढ्नै भनेर त अब विदेश गए पनि अब हाम्रो अन्तिम लक्ष्य भनेकै पैसा कमाउनु हो होइन।
एकदम,
वास्तवमा भन्दाखेरि काममा लागियो। त्यहाँको सरकारले लौ तिमीहरूलाई चाहिँ कागज दिएर काम गर्न सक्छौ भनेर हामीलाई कागज दिइसकेपछि हामी लगभग थायी रूपमा जस्तै बस्यौँ। 18 वर्ष बसेँ।
हजुर।
18 वर्ष बसेर त्यहाँको कार्ड लिइकन 18 वर्ष बसेर काम गर्दा काम गर्ने सिलसिलामा एकजना विदेशी साथी नै
ए तपाईँ 18 वर्ष इटाली बस्नुभयो?
हो, विदेशी साथी नै भेट भयो उहाँसँग।
हजुर,
अनि घुम्दै सिलसिलामा उहाँको अङ्कलले चाहिँ यही फर्म गरेको रहेछ इटालीमै।
इटालीमै? हजुर
अनि यो देखिसकेपछि दिमागमा चाहिँ लानुपर्छ है, यो लग्यो भने राम्रो होला नेपालमा होइन, नयाँ कुरा, नयाँ व्यवसाय, कृषि सम्बन्धी नयाँ एउटा नयाँ आयामै थपिन्छ होइन, नयाँ इतिहास हुन्छ, अथवा मैले नौलो नौलो काम नेपालमा लिएर जान्छु, त्यो किसिमको सोच आएर म नेपाल आएर विभिन्न साथीहरूसँग भेट भयो होइन, सरकारसँग पहल गरिकन लामो समय लाए पनि यहाँसम्म ल्याउन सक्सेस भयौँ भन्नु पऱ्यो।
हजुर, हजुर, पक्कै पनि तपाईँ होइन एउटा स्टुडेन्टको भिसामा तपाईँ इटाली जानुभएको रहेछ। 14-15 वर्ष इटाली बसेपछि त्यहाँ एउटा कालिज फार्म गरेर कसैको साथीको एउटा माध्यमबाट तपाईँले त्यहाँको बिजनेसको नलेज लिएर नेपालमा पनि केही गर्न सक्छु भनेर हेतुले तपाईँले कालिज फार्म सञ्चालन गर्नुभयो। कहाँ कति लगानीमा सुरुवात गर्नुभयो कालिज फार्म सुरुवातमा नेपाल आइसकेपछि?
नेपालको पहिलो फर्म लगभग लगभग हाम्रो त्यहाँ पार्टनरसिपमा छ होइन, मेरो मात्रै नभएर हामी 6जना पार्टनर छौँ। अहिले पनि त्यहाँ चलिरहेकै छ भनौँ।
यो हजुर।
दक्षिणकालीमा छ, लगभग 1.5 करोडको हाराहारीमा चाहिँ इन्भेस्टमेन्ट भएको थियो। सम्पूर्ण कुराहरू ह्याचिङदेखि लिएर केयरिङ अनि हाम्रो यो ब्रिडर फर्म सबै हामीले गरेका थियौँ। त्यसपछि त्यहाँ भइसकेपछि अब त्यहाँबाट यताउता भयो, अब धेरै साइड लागे साथीहरू पनि यताउता भयो होइन। अन्य साथीहरू राजनीतिकतिर हुनुहुन्छ, त्यस कारणले म चाहिँ फेरि अब साथीहरू भाइहरूलाई चाहिँ सिकाइसकेपछि अब म यहाँ खासै काम छैन है भनिसकेपछि मैले यहाँ सुरुवात गरेको छु।
ए तपाईँले चाहिँ जब नेपालमा आउनुभयो 6जना साथीको लगानीमा तपाईँ दक्षिणकालीमा सुरुवात गर्नुभयो भन्ने सुरुमा नलेज चाहिँ तपाईँले लिनुभएको थियो, साथीहरूलाई सिकाउनुदेखि लिएर सबै कुराहरू तपाईँले चाहिँ म्यानेज गर्नुभएको थियो सुरुवातमा?
हो, मैले टेक्निकली सपोर्ट चाहिँ मैले गरेँ हो। म इटालीमै पनि ट्रेनिङ लिएँ, फ्रान्स गएर पनि ट्रेनिङ लिएँ।
हजुर,
त्यसकै आधारमा मैले टेक्निकल्ली सपोर्ट चाहिँ मैले गरेँ हो साथीहरूलाई।
कालिज फार्म सम्बन्धी अत्यन्तै खुसी लाग्यो। तपाईँले इटाली, फ्रान्स अन्य देशहरूमा गएर राम्रो तालिम प्राप्त गर्नुभएको रहेछ, अत्यन्तै खुसी लाग्यो। तपाईँ गाउँले दाजुभाइ पनि हुनुहुन्छ, यो अर्थबाट हामीलाई खुसी लाग्यो। दक्षिणकालीमा 6जना दाजुभाइ मिलेर करिब करिब 1-2 करोड लगानीमा उहाँहरूले सञ्चालन गर्नुभएको छ पार्टनरसिपमा। अन्य साथीहरू अन्य क्षेत्रमा लाग्नुभयो। अनि जन्मेको ठाउँ हुर्केको ठाउँ सबैको प्यार हुन्छ, आफ्नै ठाउँमा आएर उहाँले कालिज फार्म व्यवसाय गर्नुभयो बाबुराम दाईले। अनि अहिले कस्तो छ यहाँको अवस्था?
ठिकै छ। अब नेपालको परिस्थितिमा हेर्दाखेरि अब किसान जहिले पनि हेलामै हुन्छ होइन।
एकदम
सबभन्दा हेलित पेसा हो। विदेशहरूमा इज्जतका साथ शानले छाती फुलाएर हिँड्ने पेसा हो, यहाँ चाहिँ हेलित भइन्छ। किसान भनिसकेपछि सायदै कसैले गन्लान् होइन, नराम्रै पेसा हो यो, दुःख पेसा हो, दुखी पेसा हो भनौँ। पसिना बगाएर पनि त्यसको उचित मूल्य पाइँदैन। तैपनि म आफूले रोजेको पेसा, मैले नै नेपाललाई इन्ट्रोड्युस गरेको पेसा भएको कारणले गर्दाखेरि म भित्रैबाट गदगद हुन्छु र खुसीका साथ लौरो टेकेर मर्ने नै म यही हो भनेर, मैले मेरो अन्तिम पेसा नै यही हो भनेर म खुसीका साथ गरिरहेको छु।
अत्यन्तै व्यवहारिक कुरा गर्नुभयो दाइ, अत्यन्तै खुसी लाग्यो मलाई। विदेशमा यही किसान व्यवसायलाई एउटा शान र सोलिड गर्छन् भने नेपालमा चाहिँ यही हेलित पेसा किसान पेसा भन्नुहुन्छ। 68% नेपाली जनताहरू किसानै आश्रित छन्, तर जति पर्सेन्ट नेपालीहरू आश्रित भए तापनि नेपालमा किसानहरूलाई उचित किसिमको सेवा सुविधा भएको छैन। यो तरिकाले मूल्याङ्कन गर्दा तपाईँले कसरी व्याख्या गर्नुहुन्छ दाजु?
अब कसरी भनौँ, नेपालको परिप्रेक्ष्यमा एउटा के राजनैतिक झोले हुनु पर्यो होइन। किसानै गरे पनि तपाईँले करेसाबारीमा चारवटा गोबी लाउनुहोस् र एउटा नेताको पछाडि लाग्नुहोस्, झोला बोक्नुहोस्, त्यही गोबीको फोटो खिचेर तपाईँले भोलि लाखौँ रुपियाँ अनुदान झार्नुहुन्छ, लिनुहुन्छ। वास्तवमा प्रपर किसान जसले साँच्चैकै साँच्चैकै त्यही नै मेरो जीविकोपार्जन गर्ने माध्यम हो, मैले यही काम गर्नुपर्छ भन्ने जसले ठम्याएर जसले किसानै भएर काम गरेको छ, उनीहरू जहिले पनि पछाडि परेका छन्, जहिले पनि पछाडिएका छन्।
वास्तविक किसान।
र अर्को कुरा तपाईँको हाम्रो दक्षिणमा खुला सिमानाले गर्दाखेरि पनि हामीलाई ठुलो आघात पुगेको छ। अब यदि किसानलाई राहत दिने हो, किसानबाट नै हामी कृषक भएर नै हामी किसानकै छोरा हौँ। जति फुर्ती गरेर जो जो जहाँ गए पनि हाम्रो बाउपुर्खाहरू सबै किसानै थिए।
आदर दर्शक महानुभाव, पक्कै पनि बाबुराम दाईले भने जस्तो नेपालमा अनुदानको रूपमा नेपाल सरकारले वास्तविक किसानलाई अनुदानको रूपमा अनुदान दिएको छ या छैन? नेताको झोले मात्र भएर देखावटी किसानलाई अनुदान दिएको छ या वास्तविक किसानलाई अनुदान दिएको छ? वास्तविक किसानलाई अनुदान दिएको छैन भने यो सरकारले पक्कै पनि हेर्नुपर्ने अवस्था छ। विभिन्न किसिमका बाधा अवरोध गरेर नेपालमा केही गर्छु भनेर इटालीमा 15-16 वर्ष काम गरेर आज यो देशको भूमिमा, मातृभूमिमा मर्नका लागि मर्नुन्जेल बाँचुन्जेल यही धरतीमा सेवा गर्छु भनेर आउनुभएको बाबुराम दाईको कुरा पक्कै पनि सान्दर्भिक छ। पक्कै पनि दाई, तपाईँ अत्यन्तै सान्दर्भिक कुराकानी गर्नुभयो होइन। अब यो भावनात्मक कुरा हो होइन, सरकारले हेर्ला नहेर्ला, तपाईँ हामी आफ्नै किसिमको समस्यामा छौँ। यो कालिज फार्मको बारेमा कुराकानी गरौँ, यो मुनाफाको बारेमा कुराकानी गरौँ, यसको हेरविचारको बारेमा कुराकानी गरौँ संक्षेपमा होइन। हाम्रा आदरणीय युट्युब हेर्नुभएका दर्शकहरूलाई कालिज फार्म गर्न उपयुक्त छ या छैन संक्षेपमा कसरी भन्न चाहन्छु?
कालिज फार्म गर्नु उपयुक्त नै छ, किनभने यसलाई यो अलिकति नेपालको परिप्रेक्ष्यमा भन्दा पहिला कुरा हामी कस्ता छौँ भने एउटा अपर्च्युनिटीको बाटो छैन। वास्तवमा युवाहरूलाई भविष्य छैन कि भोलि के गर्ने त, मेरो भविष्य के हो भन्ने कुरा नै देखेका हुन्नन् साथीहरूले। अब कसैले नयाँ काम गर्यो, नौलो कुरो देखियो भनेदेखि सबै गुटुङ टुङ त्यसैको पछाडि दौडिने। जतिखेर मैले कालिज पहिलोपटक नेपाल भित्र्याएको थिएँ त्यतिखेर यति ठुलो लर्को लाग्यो काठमाडौँमा कि तपाईँको मलाई शुक्रबार र शनिबार मैले एउटा खाना खान फुर्सद पाउँथिनँ। युट्युब, टेलिभिजन भेट्ने मान्छेहरू होइन, र किसानै मात्रै पनि जसले गर्न चाह राखेर आउनु भएको थियो उहाँहरू पनि लर्को लागेर आउनुभयो र त्यही अनुपातमा च्याउ उम्रे चाहिँ कालिज पालन व्यवसायहरू मौलाए। तर यसको बजार के हो, मैले यो उत्पादन गरेर बेच्ने कहाँ हो, मेरो बजार साँच्चीकै मैले कहाँ बेच्नुपर्छ र मेरो मूल्य कति आउँछ, मैले हुर्काउने कसरी हो, विभिन्न कारण अन्डादेखि लिएर ठुलो बनाउँदासम्मको प्रोसेसहरू त्यो के हो भनेर नबुझिकन कान नछामी दौडिनु भयो, गुटुङ दौडिनु भयो। कतिपय साथीहरू फेल खानुभयो, यस्तो गर्ने नै होइन, यसको बजारै छैन, यो छैन, त्यो छैन। अहिले आएर अलिकति ती साथीहरू जो विफल हुनुभयो, धेरैजना विफल हुनुभएको छ, धेरैजना साथीहरूको फर्म नै बन्द भएको छ, धेरैजना साथीले ऋणैमा फर्म गर्नुभएको थियो, उहाँहरूको सायदै फेरि विदेशै जानुपर्ने स्थिति भयो होला। त्यो स्थिति नहोस् भन्नको लागि पहिलो कुरा यसको ज्ञान लिनु जरुरी छ होइन। यसले खानेदेखि लिएर यसलाई हुर्काउनेदेखि लिएर सानोदेखि ठुलो बनाउने सम्मका कुराहरू आफूले नजाने अलिकति जान्ने मान्छे, एक्सपिरियन्स लिएको मान्छेहरूसँग ज्ञान लिएर, किताबी ज्ञान त यसको किताबमा कहीँ पनि पाइँदै पाइँदैन, इन्टरनेटहरूमा पटक्कै छैन, थोरै मोरै ज्ञानहरू होला तर विस्तृत ज्ञानहरू छैन। त्यतिखेर मैले पनि त्यस्तै नपाएर मैले आफै विशेष ठाउँमा गएको थिएँ। त्यो भइसकेपछि जति नै हुर्काए पनि, जति ठुलो बनाए पनि, जतिवटा पाले पनि अन्तिम भनेको बजार हो। पैसामा कन्भर्ट गर्न सकिएन भनेदेखि हामी घाटामा जान्छौँ, के काम लाग्यो।
उत्पादन गरेको के काम लाग्यो
र अर्को पक्ष, यसको नराम्रो पक्ष भनेको के छ भने तपाईँको यसको वर्षमा एकपटक मात्रै अन्डा दिन्छ कालिजले।
कालिजले?
यसको एकपटक एउटा सिजनमा, एकपटक एउटा सिजनमा दिन्छ।
एकपटक मात्रै? ए हजुर हजुर,
40 देखि 60 भनिन्छ, त्यही पनि खानपानमै भर पर्छ, कति अन्डा झार्ने र कति अन्डा नझार्ने भन्ने कुरा उहाँमा डिपेन्ड हुन्छ, उहाँले कति दिनुभएको छ। त्यही कारणले नाफा र घाटा भन्ने कुरा उहाँमै डिपेन्ड हुन्छ, जसले पाल्नुहुन्छ उहाँले, उहाँ कसरी बजार गर्नुहुन्छ, बजारमा कसरी ल्याउनुहुन्छ, के खुवाउनुहुन्छ, त्यसैमा भर पर्छ।
जसले पालेको छ उसले कसरी हेरविचार गर्नुभएको छ भन्ने कुरामा हजुर
त्यो हो। मैले त भन्छु व्यवसाय कुनैमा पनि घाटा जाने कुरा हुँदैन, व्यवसाय नाफैको लागि गरिन्छ होइन, जानेर गर्ने हो, राम्रोसँग गर्ने हो भनेदेखि हुन्छ। मैले पनि अब खासै नाफा त गरेको छैन अहिलेसम्म, तैपनि सानोतिनो सन्तुष्टै छु।
सन्तुष्ट हुनुहुन्छ। पक्कै पनि 1000-1500 कालिज पाल्नु भएको छ होइन। दैनिक रूपमा यसको खर्च कसरी छ, खाना कस्तो खान्छन्, खानालाई कसरी मेन्टेन गर्नुभएको छ, के यसको प्रोसेसको बारेमा, कालिजले के खान्छ होइन, तपाईँले के खुवाउनु भएको छ, यो सर र यसको जानकारी दिनुहोस् न।
पहिला त मैले कालिज यहाँ झार्दाखेरि नै यसलाई खुवाउने कुरा के हो भन्ने कुरा नै हामी अनभिज्ञ थियौँ र वास्तवमा मेरै फर्मुला, मैले नै आफै फर्मुला तयार गरेर कालिजको दाना यहीँ नजिकै छ, लुम्बिनी दाना उद्योग भनौँ, उहाँहरूलाई मैले कन्ट्र्याक्टमै हामीलाई दाना उत्पादन गरिदिनु पर्यो भनेर उहाँहरूलाई दिएँ। उहाँहरूले उत्पादन गर्दै आउनुभएको थियो। अहिले हाल चाहिँ कालिज पालक किसानहरूले कसैले
किन्नु भएन, ए
पनि लानुहुन्न। विशेष के भयो भने अब उहाँहरूले पनि जस्तै काठमाडौँको अथवा पूर्व मेचीको एकजना किसानलाई एक बोरा दाना चाहियो भने बुटोलदेखि मेचीसम्म पुर्याउँदाखेरिको सम्पूर्ण लागत त्यो बोराभन्दा पनि, बोरामा किनेको भन्दा पनि ढुवानीको कस्ट चाहिँ बेसी लाग्यो।
कस्ट बढी लाग्यो, ढुवानी खर्च
त्यस कारणले धेरै किसानहरूले सुलभ तरिकाले कालिजको दाना नपाएको कारणले गर्दा कालिजको दाना कसैले पनि खुवाउनुहुन्न।
अहिले म बाहेक कसैले पनि खुवाउनुहुन्न। अहिले एक दुईजनाले खुवाउनुहुन्थ्यो योभन्दा पहिला, अहिले कसैले पनि खुवाउनुहुन्न। अहिले खुवाउने भनेको सानोमा ब्रोइलरै खुवाउनुहुन्छ, ठुलो भएपछि जे मन लाग्यो त्यही खुवाउनुहुन्छ, जे जे चाहियो जे जे पाइयो बजारमा त्यही त्यही खुवाउनुहुन्छ। वास्तवमा मैले चाहिँ यिनीहरूलाई अलिकति अर्ग्यानिक र केही भिन्न तरिकाबाट दाना मात्रै नखुवाएर सिङ्गो मकै, त्यसलाई पिसेर पनि होइन, केही डाइरेक्ट मकै, सिङ्गो मकै प्लस कहिलेकाहीँ कोदो फापर होइन, यी कुराहरू विभिन्न गहुँ भयो, गहुँ धेरै खुवाउनु हुँदैन, यिनीहरूलाई अलिकति असर गर्छ।
हजुर, डाइरेक्ट मकै।
त्यो किसिमको चिजहरू खुवाएर नै मैले पालेको छु। अब खर्चको हिसाबमा कुरा गर्दाखेरि अब धेरै हिसाब किताब त गरेको छैन अहिले आएर। पहिला चाहिँ अलिक यहाँ 8-10 हजार हुँदाखेरि मैले राम्रो हिसाब गर्थेँ होइन, अहिले थोरै छ, थोरै हुँदाखेरि एकदम थोरै नै खान्छ। अब तपाईँले देख्नुभयो यति हरियो छ, वास्तवमा यिनीहरूलाई घाँस भयो भने अरू केही पनि चाहिँदैन, त्यो दानापट्टि पनि कोसिस गर्दैन, धेरै घाँस किरा फट्याङ्ग्रा त्यही खाएर नै बेसी बाँचेको हुन्छ।
यो सुरुवातमा तपाईँले अहिले त 1000-1500 छैन, कति कालिजबाट सुरुवात गर्नुभएको थियो फार्म
काठमाडौँमा मैले अन्डा बोकेर, फ्रान्सदेखि अन्डा बोकेर आउँदाखेरि 10,275वटा अन्डा बोकेर आएको थिएँ।
काठमाडौँमा? न यो रूपन्देहीमा तपाईँले सञ्चालन गर्नुभएको छ
हजुर, यहाँ गर्दाखेरि यहाँ 4,500 को हाराहारीमा चाहिँ कालिज राखेको थिएँ मैले सुरुवातमा।
सुरुवातदेखि नै, फेरि अहिले घटाउनु भएछ फेरि
घटाउनुको मुख्य अर्थ के हो भने तपाईँको F3 भइसक्यो, 3टा जेनेरेसन भइसक्यो यो। यिनीहरूमा चाहिँ त्यो अलिकति त्यही बाउ त्यही आमाको बच्चा अनि फेरि त्यही बच्चाहरूमा क्रस हुँदै गयो भनेदेखि यिनीहरूको ग्रोथमा चाहिँ अलिकति असर हुन्छ, लुला लङ्गडा आउने, नबढ्ने होइन।
जेनेरेसन।
त्यस कारणले यो चेन्ज गर्नुपर्छ भनेर मेरो ऊ हो, सोच हो। अर्को वर्ष म फेरि नयाँ अन्डा लिएर आएर गर्छु।
कति जति यो क्षेत्रफल कति छ दाइ यसको? यो कालिज 1.5 बिघा जग्गामा तपाईँले चाहिँ कालिज फार्म र वन कुखुरा पाल्नु भएको छ होइन?
यो 1.5 बिघाको हो।
के छ आगामी योजना, के छ तपाईँले कसरी सञ्चालन गर्ने होइन? तपाईँ पक्कै पनि 4500 5000बाट सुरुवात गर्नुभएको रहेछ, अहिले फेरि थोरै गर्नुभएको छ। यो जेनेरेसनको कुराकानी गर्नुभयो, यो तपाईँको प्राविधिक कुरा होला। कसरी अगाडि बढ्ने र आगामी योजना चाहिँ के छ तपाईँको?
आगामी योजना त के के थियो होइन। अब सबभन्दा पहिलो कुरा नियम कानुनको अडचनले गर्दाखेरि गाह्रो हुन्छ। यस्तो छ, नियम कानुन कस्तो छ भने तपाईँको अहिले चाहिँ तपाईँको लगभग 30-32वटा जङ्गली प्रजातिका पन्छी तथा जनावरहरू पाल्न पाउने भनेर सरकारले नियम बनाएको छ, वन विभागले। अब नियम आफैमा बाजिएको छ। मैले नेपाली कालिज लिएर आएँ भने मलाई कृषिमा दर्ता गर्ने कि म वनमा दर्ता हुने, पहिलो कुरा होइन।
वनमा अन्यलमा
दोस्रो कुरा, उहाँहरूले काठमाडौँको टेबलमा बसेर मन्त्रालयमा बसेर नियम बनाउनु भयो, ग्राउन्डमा आएर किसानको समस्या के हो र किसानलाई के भए हित हुन्छ त, कसरी यो व्यवसाय अगाडि बढ्न सक्छ भन्ने कुराको उहाँहरूलाई हेक्का छैन। पहिला सुरु उहाँहरूले एउटा कुरामै मैले देखिसकेको थिएँ, उहाँहरूले वन कुखुरा प्लस लुइचे भनेर छुट्टा छुट्टै नम्बर दिएर लुइचे वन कुखुरा, वन कुखुराको यति, लुइचेको यति र पाल्न चाहने किसानले यति रुपियाँ सरकारलाई ट्याक्स तिरेर यति रुपियाँ बापत किनेर वनबाट किनेर लिएर आएर पाल्न पाउने भनेर लेख्नु भएको थियो। वन कुखुरा र लुइचे भनेको एउटै पन्छी हो, त्यसलाई इङ्ग्लिसमा रेड जङ्गल फाउल भनिन्छ। त्यो वन कुखुरा भनेको पनि त्यही हो, लुइचे भनेको पनि त्यही हो, रेड जङ्गल फाउल भनेको पनि त्यही हो। ग्रिन जङ्गल फाउल, अरू अरू ग्रे जङ्गल फाउल होइन, श्रीलङ्कन जङ्गल फाउल त्यो छुट्टै होलान्, तर हाम्रो नेपालमा भएको रेड जङ्गल फाउल हो। त्यसलाई लुइचे पनि भनिन्छ र त्यहाँ वन कुखुरा पनि भनिन्छ। किन भने कुखुरा जस्तै वनमा भएको भएर वन कुखुरा भनिएको। लुइचे प्रपर यो हाम्रो ठेट नेपाली भाषा हो। उहाँहरूले लुइचे पनि छुट्टै, वन कुखुरा पनि छुट्टै ल्याउने लेख्नु भएको छ। त्यो भनेको उहाँहरूको विज्ञता नपुगेको भन्छु म ठोकुवा लाएर हो।
अनभिज्ञताको कारणले गर्दा
उहाँहरूले त्यो टेबलमा बसेर लेखेर हुँदैन, यहाँ आउनुपर्छ, यहाँ जमिनमा, यो भुइँमा आउनुपर्छ, भुइँमा आउनुपर्छ।
फिल्डमा
भुइँमा आएर सर्वेक्षण गरेर विज्ञहरू छन्, डक्टरहरू छन् होइन, डक्टरहरूसँग सल्लाह गरेर के हो त ती कुरामा, तथ्य कुरामा पुगेर अहिले सच्याउनु भएछ त्यो कुराहरू होइन, पहिला थिएन, सच्याउनु भएछ। ती कुराहरूमा ध्यान दिएर हाम्रो समस्या हामीले पाल्दै पालेनौँ भने त्यो नियम बनाएर के काम? र नियम बन्या छ, नियम बनिसकेपछि पनि उहाँहरूकै अगाडि पछाडि घुम्ने गरी नियम बनाएको छ। मैले बँदेल पालेँ, बँदेल पालेँ भने भोलि बिहान मैले बँदेलको बच्चा बेच्नु पऱ्यो भने उहाँहरूसँग स्वीकृत नलिकन मैले बच्चा बेच्न पाउँदिनँ। र बच्चा बेच्ने कसलाई हो त्यो कुराको जानकारी हुनु पऱ्यो उहाँहरूलाई। प्लस मासु काट्नु पऱ्यो, मासु बेच्नु पऱ्यो भने उहाँहरूको डक्टर बोलाएर सर्टिफाई गराएर फेरि मेरो अर्को डक्टरसँग सर्टिफाई गराएर बेच्नु पऱ्यो। मरिगयो, मेरो फर्ममै मर्यो रोग लाएर कथम कदाचित केही भयो भने उहाँहरूलाई बोराएर खाल्टो खनेर उहाँहरूको रोहबरमा मैले खाल्टो खनेर गाड्नु। यति कठिन परिस्थितिमा कुन किसानले त्यो व्यवसाय गर्ने त? मेरो सोच त थियो, तपाईँको जङ्गली जति मलाई साह्रै मनपर्छ जङ्गली पन्छीहरू। यहीँ पनि हेर्नुहोस्, मैले धेरै चिजहरू मैले तित्रा पालेको छु, एक जोडी ल्याएर भए पनि होइन। बनकुखुरा छ मसँग, काली छ, ढुकुर छ मसँग होइन।
ढुकुर पाल्नु भएको छ,
मलाई साह्रै मनपर्छ, व्यावसायिक रूपमा होस् या अथवा मेरो सोखको रूपमा होस् होइन, मलाई मनपर्ने, म सोखिन छु। उहाँहरूको त्यो नीति एकातिर छ, हाम्रो दुःख एकातिर छ होइन। वास्तवमा उहाँहरूले पाल्ने त होइन नि, पाल्ने हामीले हो। त्यो मन्त्रालयमा बसेर टेबलमा बसेर नीति बनाउँदैमा हामीले पाल्दैनौँ, हामीलाई पनि त सुलभ हुनु पर्यो। भोलि बिहान मैले पालेर मलाई फाइदा हुन्छ भने पो पाल्ने हो र। मैले सोखको रूपमा एउटा पालौँला, दुईवटा पालौँला, म व्यावसायिक रूपमा त पाल्दिनँ नि। कति नै सोखिन जो धनी मान्छे हुनुहुन्छ उहाँहरूले अब ल सोखकै रूपमा पाल्ने हो भने एक दुईवटा पाल्न सक्नु होला, तर वास्तवमा व्यावसायिक रूप त भएन नि, त्यो त एउटा सोखको रूपमा भयो।
पानी ल्याउनु।
पहिला पहिला जुन राणाकालीन अथवा पञ्चायतकाल हुँदाखेरि जो माथिल्लो ओहदामा हुनुहुन्थ्यो उहाँहरूले पनि पालिसक्नु भएको छ, पाल्नु भएको थियो, घर घरमै छ, अहिले पनि छन्। ती भनेको शौकिन भए, ती सोखको कुराले भए। जो व्यावसायिक रूपमा पाल्ने हो, सयौँ हजारौँ के अरे सङ्ख्यामा पाल्ने भनेको व्यावसायिक रूपमा हो। ती चिजलाई अलिकति किसानलाई पनि राहत दिने गरी राम्रोसँग मैले देखेर आएको छु धेरै ठाउँमा। म स्कटल्यान्डमा मैले ठुलो मृगको फार्म देखेर आएको छु, हेरेको छु मैले होइन। उहाँहरूको पाल्ने तरिका, उहाँहरूलाई दिएको पोलिसी, सरकारले दिएको, उहाँहरूलाई दिएको सुविधा, म अचम्म पर्छु।
उहाँको देशको चाहिँ पोलिसी सबै कुरा अध्ययन गर्नुभएको छ। त्यही त,
उहाँहरूको गाडी हेर्दा सायदै त्यहाँको मन्त्रीहरू पनि चढ्दैन ती गाडीहरू, त्यस्ता गाडीहरू हुन्छन्। त्यो हो किसान, त्यो हो किसानको सान भनेको।
त्यही देखेर तपाईँले नेपालमा गर्नुभयो होइन।
किनभने उहाँहरूलाई त्यो मेहनत गर्नुभएको छ। वास्तवमा किसान हो नि सबभन्दा माथिल्लो तहमा बस्नुपर्ने किसान हो। उहाँहरूले उब्जाउ नगरिकन, उहाँहरूले उत्पादन नगरिकन हाम्रो मुखमा माड लाग्दैन। त्यो हो किसान भनेको। किसान भनेको त भगवान हो, जसले हामीलाई जीवन दिइरहेको छ, जसले हामीलाई बचाएको
पक्कै पनि दाइ होइन, धेरै गुनासो छ नेपालमा, धेरै किसिमका पोलिसीहरू निर्माण हुनुपर्छ, यो कुरा हाम्रो पनि छ होइन। धेरै किसानहरू दुखी छन्, पीडित छन्। नेपाल धेरै किसिमको पीडै पीडाको देश भनेर भन्छु मैले पनि। पक्कै पनि नेपाल एउटा खुल्ला सिमानाको कुरा पनि गर्नुभयो होइन। अब यो कुरालाई थाँती राखेर दाइ, यो कालिज फार्म तपाईँ रूपन्देही जिल्लाको यो बुटोलको आसपासमा गर्नुभएको छ, बुटोलदेखि धेरै नजिक पनि छ। के छ तपाईँको अब सरकारले यो व्यापारीकरणमा खासै सहयोग नगरे तापनि तपाईँको यो क्षेत्रमा यो बजारीकरणको लागि तपाईँलाई कस्तो किसिमको चाहिँ बाधा छ या छैन, कस्तो छ तपाईँको बिक्री कस्तो भइरहेको छ?
छ। फाटोफुटो त जान्छ बुटोलमा, खासै गर्मी ठाउँ भएको हुनाले।
हजुर,
र अर्को अलिकति प्रचार प्रसारको कमी पनि होला। अहिले एक दुईजना भाइहरू, हाम्रो आशिष भाइहरू, अनि जस्तै तपाईँहरू आउनुभयो होइन, तपाईँहरू मार्फतै दुई चारजनाले थाहा पाउनुहुन्छ।
आशिष
उहाँहरू आउनु छुट्टै कुरा भयो, तर अलिकति बृहत रूपमा बुटोलमा चाहिँ खासै मार्केट चाहिँ देख्दिनँ म। र बुटोल कस्तो भने फेरि तपाईँको अर्घाखाँची, यो पहाडी भेग जति पनि पाल्नु भएको छ उहाँहरूको सबैको बजार भनेको बुटोल नै हो।
प्युठानहरू
बुटोलमा अब राम्रो बेच्नु भएको छ साथीहरूले, घर घरै ल्याएर दिनुहुन्छ, उहाँहरूको चाहिँ राम्रो बिक्री भएको छ। तर मेरो आफ्नो बजार भनेको खास गरी बाहिर नै पठाउँछु मैले। धेरै धेरै जसो मैले काठमाडौँ जान्छ, धेरै जसो मेरो किसान साथीहरू नै हुनुहुन्छ।
ए बाहिर भन्नाले कहाँ कहाँ पठाउनु?
किसान साथीहरूले मेरोबाट तपाईँको एउटा प्यारेन्टको रूपमा होइन, मेरोमा राम्रो देख्नुहुन्छ, ल न दुई चारवटा भाले मेरोबाट तपाईँ कहाँबाट लगेर मेरोमा क्रस गराउँछु, त्यो टाइपमा अन्डा दिनुहोस्, चल्ला दिनुहोस्, त्यो टाइपमा मैले गरिरहेको छु। मैले मेरो बजार भनेको धेरै जसो काठमाडौँ, नेपालगञ्ज अनि तपाईँको चितवन।
के छ दाइले भन्न मिल्छ यो कसरी बेच्नुहुन्छ, अन्डालाई कसरी बेच्नुहुन्छ?
मिल्छ। मैले अन्डा खासै मैले 80 रुपियाँको गोटामा बेचेको छु। तपाईँको यो कालिज भनेको मैले 2500 रुपियाँ गोटा भाले र 1500 रुपियाँ गोटा पोथी बेचेको छु मैले अहिलेसम्म,
ए 2500 रुपियाँ गोटा भाले र 1500 रुपियाँ गोटा चाहिँ पोथी बेच्नु भएको छ होइन।
पोथी बेचेको छु।
धेरै कति समय लाग्छ एउटा कालिज उत्पादन गर्नका लागि, एउटा बेचिसक्नका लागि कति जति पाल्नुपर्छ कालिजलाई?
अब म कहाँ अहिले भएको कालिजहरू देख्नुभयो भने त ठ्याक्कै एक वर्षभन्दा माथिका छन्, एक वर्षभन्दा माथिका छन्।
एक वर्ष पाल्नुपर्छ है।
यिनीहरूले अन्डा दिइसकेपछि एक वर्षभन्दा माथिका हुन्छन्। तपाईँको खास गरी कालिज बेच्ने लायकको त तपाईँको 8 महिना 9 महिनाबाट सुरु हुन्छ।
8-9 महिनाबाट कालिज बेच्न सकिन्छ होइन। यो बजार करणहरूमा खासै तपाईँले चाहिँ प्रचार प्रसार गर्ने हो भने मान्छेहरूले चाहिँ रुचाउँछन्, यो उसको मासु पनि असाध्यै मिठो हुन्छ क्यारे।
मिठो मासु मिठो हुन्छ। र मैले के भन्छु भने अब जनचेतना त राम्रै गएको छ, मान्छेहरूलाई कन्सियस, हेल्थको कन्सियस,
यसो स्वास्थ्यको दृष्टिकोणले राम्रो छ है यो,
स्वास्थ्य सम्बन्धी मान्छेलाई अलिकति जागरण चाहिँ छ है अहिलेको अवस्थामा। धेरै साथीहरू आउनुहुन्छ, अलिकति डक्टर, इन्जिनियर यस्ता साथीहरू चाहिँ धेरै आउनुहुन्छ यहाँ म कहाँ।
जसले बुझेको छ, जसले जानेको छ होइन,
हो होइन, त्यो एन्टिबायोटिकको डल्लो चाहिँ नखाने, मलाई चाहिँ यही महँगो भए पनि यही खान्छु, त्यो त सस्तो छ होइन। जस्तै ब्रोइलर क्वाइलर भयो, यिनी सस्तो छन् नि। धेरै औषधि युज भएर पालिएका चिजहरू भयो, त्यसले गर्दा हाम्रो स्वास्थ्यमा पनि असर पर्छ। यो त अर्ग्यानिक हो, यसरी खुल्ला रूपमा पाल्नु भएको छ, झारपात खाएको छ होइन, तपाईँले मकै खुवाएर मात्रै पाल्नु भएको छ, मलाई चाहिँ यो लान्छु भनेर त्यसरी लानुहुन्छ।
जसले बुझेको छ तिनीहरू आउँछन्, जे होस् बुझ्दै गर्छन् होला होइन। पक्कै पनि कालिज एक किसिमले स्वास्थ्य दृष्टिकोणले पनि औषधिको रूपमा प्रयोग गरिरहेका छन्, यो कुरा पनि हामीलाई पनि थाहा छ। आदरणीय दर्शक महानुभावहरू, पक्कै पनि तपाईँले यो कालिज फार्म रूपन्देही जिल्लाको यो वार्ड नम्बर 17 हरिहरपुरमा उहाँले सञ्चालन गर्नुभएको छ। अत्यन्तै व्यवस्थित तरिकाले, राम्रो तरिकाले, शुद्ध तरिकाले सञ्चालन गर्नुभएको छ। बाबुराम दाई आफैमा एउटा सक्षम कृषक, जसले 15-20 वर्ष विदेशमा आफ्नो नलेज लिएर सञ्चालन गर्नुभएको छ। प्राविधिक रूपमा उहाँ अत्यन्तै विज्ञ हुनुहुन्छ। दाइ पक्कै पनि तपाईँसँग गरेर कुराकानी गरेर अत्यन्तै खुसी लाग्यो। अत्यन्तै राम्रो अनुभवी कृषक हुनुहुँदो रहेछ। अन्त्यमा के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र कुनै पनि तपाईँहरूको भिडियो हेरेर कोही पनि आउन चाहनुहुन्छ भने लोकेसन पनि राखिदिनु होला, अनि मेरो नम्बर पनि भनिदिउँ, 9857036272।
हजुर हुन्छ,
त्यही हो त।
9857036272।
यहाँहरूलाई धेरै धेरै धन्यवाद, त्यही भन्न चाहन्छु। अरू त खासै केही पनि छैन, कसलाई भनेर केही पनि हुनेवाला छैन यहाँ। तपाईँ हामी बोल्नेभन्दा, गन्थन गर्नेभन्दा अरू केही पनि छैन। सरकारको कानमा कहिले पुग्दैन यो कुराहरू। यही नै हुन्।
पक्कै पनि दाइ, हाम्रो सानो अनुरोधलाई तपाईँले स्वीकारेर हामीलाई समय दिनुभयो, त्यसका लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। यो कालिज फार्म तपाईँहरूको अगाडि बढोस्, यो शुभकामना शुभेच्छा प्रकट गर्न चाहन्छौँ। अत्यन्तै राम्रो जोसिलो युवा हुनुहुँदो रहेछ। पक्कै पनि हामीलाई खुसी लाग्यो। तपाईँ यस्ता युवा हुने हो भने यो देशको परिवर्तन हुनका लागि पक्कै पनि समय लाग्दैन। यो आग्रह गर्दै तपाईँबाट कार्यक्रमबाट हामी अन्त्य हुन चाहन्छौँ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँहरूलाई। हस् त, धन्यवाद।
रूपन्देही जिल्लाको बुटोल उपमहानगरपालिका वार्ड नम्बर 17 हरिहरपुरमा बाबुराम श्रेष्ठ दाईले सञ्चालन गर्नुभएको कालिज फार्मको विस्तृत रूपमा जानकारी दिएर तपाईँहरूको बिचमा बिदा भए। नमस्कार।